पहिला राजाको संसदलाई पुनर्बहाली गर्ने निर्णयप्रति असन्तुष्ट जनाए पनि पछि विद्रोहरत पार्टीले 3 महिने युद्धविरामको घोषणा गर्छ र संविधान सभाको चुनावका लागि दबाब दिन्छ। बाबुराम भट्टराईले संविधान सभाको चुनाव यदि फ्री र फेयर भए जनताको कुरा सुन्ने बताएका थिए। नयाँ गठित अन्तरिम संसदमा माओवादी पार्टीलाई 329 मध्ये सबैभन्दा धेरै 83 सिट दिइयो। यही संसदले नेपालको अन्तरिम संविधान 2063 पनि पारित गर्यो। यसपछि नेपालको इतिहासमै पहिलो पटक संविधान सभाको निर्वाचन हुन्छ। यो चुनावबाट बनेको नयाँ संविधान सभामा माओवादी पार्टी 601 मध्ये 229 सिट जितेर सबैभन्दा ठूलो पार्टी बन्न सफल हुन्छ। यस लगत्तै एकीकृत केन्द्र मसाल र जनमोर्चा नेपाल माओवादी पार्टीमा मिल्छन् र नेकपा माओवादी अब एकीकृत नेकपा माओवादी बन्छ। यसले पार्टीलाई संसदमा 229 सिटबाट 237 सिटमा पुर्याउँछ। 2052 सालमा जनयुद्ध सुरु गरेबाट 2064को संविधान सभाको गठन हुँदासम्म माओवादी पार्टीले आफ्नो नीति, कार्यदिशा र वैचारिक सिद्धान्तलाई समय अनुरूप बदल्दै एउटा पूरक संसदीय प्रणाली मान्ने दल बनिसकेको थियो। यति बेलासम्म माओवादी पार्टीमा आन्तरिक केही कलह भए पनि पार्टी एक ढिक्का थियो र जनतामाझ लोकप्रिय पनि। चुनावपछि बालाजुमा बसेको माओवादीको बैठकमा मोहन वैद्यले फरक मत राख्छन् र यहीँबाट शक्तिको चरम उचाइबाट माओवादी पार्टी अब ओह्रालो बाटो बाहेक कतै लाग्दैन। र यो सबैको ट्रिगर पोइन्ट तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले एकलौटे निर्णय लिएर प्रधान सेनापति रुक्माङ्गद कटवाललाई बर्खास्त गर्न खोजेको इन्सिडेन्टलाई लिएर हुन्छ। कटवालले सेना समायोजनमा बाधा अडचन पुर्याएको बहानामा दाहालले उनलाई फायर गर्ने लेटर थमाएका थिए। यो डिसिजनलाई विपक्षी र माओवादीका सत्ता साझेदार एमाले पार्टीले अस्वीकार गर्छ।
सेनापति महारथी श्री रुक्माङ्गद कटवाललाई विभिन्न तीनवटा विषयमा सफाई पेश गर्न निर्देशन दिएकोमा निजले मिति 2066-1-8 मा पेश गरेको सफाई सन्तोषजनक नदेखेकाले निजलाई सैनिक ऐन 2063 को दफा 11 को उपदफा 3 बमोजिम नेपाली सेनाको प्रधान सेनापति पदबाट आजकै मितिदेखि लागू हुने गरी अवकाश दिने निर्णय गरिएको छ।
सरकारले पत्र थमाएकै दिन तत्कालीन राष्ट्रपति रामवरण यादवले अहिले पनि कन्ट्रोभर्सियल मानिने कदम चाल्छन् र प्रधान सेनापतिको बर्खास्तलाई बदर गरिदिन्छन्। जनताबाट त्यत्रो ठुलो म्यान्डेट पाएको प्रचण्ड सरकारले नीति नियममा र नयाँ संविधान बनाउनमा जोड दिनुको साटो शक्ति समीकरणमा ध्यान दिँदा प्रधानमन्त्रीले असहयोगको वातावरण भएको भन्दै राजीनामा दिनु पर्यो। यो घटना घटेको केही दिनमै प्रचण्ड केयरटेकर प्रधानमन्त्री रहेकै बेला लिक हुन्छ यो भिडियो।
तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी। त्यति नै राखेको भए अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कमसेकम।
यो भिडियोले माओवादी सेना क्यान्टोनमेन्टमा रहेको घोटालालाई उदाङ्ग पारिदिन्छ भने प्रचण्ड र उनको पार्टीको नीति र नियतमाथि प्रश्न खडा गरिदिन्छ। पुष्पकमल दाहाल र पार्टीका टप लिडर्सहरूले मार्क्स लेनिनको कम्युनिस्ट सिद्धान्त त्यागेर पुँजीवादी भ्रष्टाचारीको दलदलमा लागेको आरोप पनि खेप्छन्। पार्टीको एकपछि अर्को कदम उसकै लागि घातक बन्दै जान्छ र यो दल अब टुक्रिने र फुट्ने क्रमतिर अगाडि बढ्छ। पहिले त प्रधान सेनापति प्रकरण लगत्तै मातृका प्रसाद यादव लगायत नेताहरू छुटिएर नेकपा माओवादी नामलाई पुनर्जीवित गराउँछन्। त्यसपछि 2069 सालमा पार्टीको सेकेन्ड इन कमान्ड रहेका मोहन वैद्य किरण, रामबहादुर थापा बादल र अर्का वरिष्ठ सदस्य नेत्रविक्रम चन्द उर्फ विप्लवले पार्टी त्याग गर्छन्। माओवादीबाट प्रधानमन्त्री बनेका बाबुराम भट्टराईको सेना समायोजन सम्झौता र संविधान सभा विघटन यो फुटका मूल कारण थिए। यसरी पटक पटक गर्दै छुट्टिएर गएका नेताहरूको धारणा थियो माओवादी पार्टीले आफ्नो सिद्धान्त बिर्सियो, जनतालाई धोका दियो।
तर उनले व्यवहारमा लागू गर्दा के गरे त भन्नुहुन्छ भने माक्सवाद होइन मासु र भात लागू गरे।
2064को चुनावमा पहिलो पार्टी बनेर काठमाडौँ छिरेदेखि 2069मा संविधान सभा विघटन हुँदासम्म माओवादी पार्टी आफ्नो पुरानो सेल्फको खोक्रामा मात्र सीमित हुन्छ। आर्थिक र सामाजिक समानता, शिक्षा, स्वास्थ्य जस्ता फिल्डमा आफ्नो समाजवादी एजेन्डा लागू गर्नु त कता हो कता, पुरानै नेपाली राजनीतिको दलदलमा फसेर शक्ति, सत्ता र आर्थिक मोहमा चुर्लुम्मै डुबेर माओवादी पार्टीले आफूलाई सत्तासम्म पुर्याउने लडाकु त बिर्स्यो नै, संविधान बनाउने वचन पनि पुरा गर्न सकेन। यो सबैको परिणाम दोस्रो संविधान सभाको निर्वाचनमा देखियो, जहाँ पार्टीले जम्मा 82 सिट जितेर पहिलोबाट तेस्रो पार्टीमा खुम्चिनु पर्यो। Now you must think, त्यत्रो ठुलो आन्दोलन हाँकेर परिवर्तन ल्याएको पार्टीको लोएस्ट पोइन्ट यही नै त होला। हारबाट लेसन्स लिएर इम्प्रुभ गर्ला नि, तर अफसोस हार स्वीकारेर आत्मालोचना गर्नु त कता हो कता। प्रचण्डले यो चुनावमा धाँधली भएको आरोप लगाउँछन्। आफ्ना कमी कमजोरी लुकाउन लगाइएको आरोपबाट पछि माओवादी हट्छ र यही सभाबाट 2072 सालमा नेपालले नयाँ संविधान पाउँछ। पहिचान जस्ता मुद्दा बोकेको यस माओवादी पार्टीले आन्तरिक आलोचनाको बावजुद नयाँ संविधान स्वीकार्छ। संविधान स्वीकारे पनि यसबाट खुसी नरहेका माओवादीका त्यस बेलाका सेकेन्ड म्यान अनि प्रचण्डसँग वर्षौंदेखि वैचारिक युद्ध लडिरहेका बाबुराम भट्टराईले पार्टी परित्याग गर्छन्।
From within the committee, the Constitutional Political Dialogue and Constitutional Committee, which I was the chairman, we tried our best to accommodate the views of the marginalized section of the people. But the ruling hill RFS elite, which dominates power within the country, they were not ready to share power with the marginalized.
पार्टीभित्र बाँकी रहेको एउटै मात्र आफ्नो विरोधी आवाज पनि गएपछि प्रचण्डले दलप्रति आफ्नो पकड झनै मजबुत बनाए र अब बचे खुचेको आन्तरिक डेमोक्रेसी पनि पुष्पकमल दाहालले निष्क्रिय पार्न सफल भए। 2065 सालमा बाबुराम भट्टराईले उठाएका चिन्ताहरू हकिकतमै बदलिए। माओवादी पार्टी अब पार्टी कम प्रचण्डको पर्सनल एजेन्डा पुरा गर्ने भिसलको रूपमा परिणत भयो। पहिलो सङ्घीय चुनाव अगाडि मातृका प्रसाद जस्ता नेताहरू फर्किए पनि यो दलले आफ्नो पुरानो साख फर्काउन सकेन। हुन त पहिले परित्याग गरिसकेका आफ्ना विचार र सिद्धान्तहरूलाई एमालेसँग मिलेर एउटै बलियो वामपन्थी शक्ति बनाउने भनेर फर्मल्ली 2075 सालमा त्याग्यो। नयाँ बनेको नेपाल कम्युनिस्ट पार्टीले अब नेपालमा समाजवाद प्राप्त गर्न त्यही अनुरूपको सिद्धान्त अपनाउने निर्णय गर्यो। तर यो युनिटी एउटा सरकारको पुरा समयावधि पनि टिक्न सकेन। देश कोभिडको रोगले लडिरहेका बेला दाहाल र ओलीले आफ्नो इगोलाई किनारा राख्न नसक्दा नेपाल कम्युनिस्ट पार्टी फुट्न पुग्यो। प्रचण्डले माओवादी केन्द्र पार्टी बिउताउँछन्, तर यस पार्टीबाट रामबहादुर थापा बादल जस्ता नेताहरू एमालेमा जान्छन्। माओवादी पार्टी दोस्रो सङ्घीय चुनावमा पत्ता साफको भविष्य देखिरहेका बेला आफ्नो वैचारिक र सैद्धान्तिक दुश्मन जस्तै मानिने नेपाली कङ्ग्रेससँग गठबन्धनमा बाँधिन्छ। यसरी गठबन्धनमा बाँधिएको माओवादी पार्टीले जम्मा 32 सिट जितेर तेस्रो ठुलो पार्टीमा सीमित रहन्छ। यो चुनावमा माओवादी पार्टीप्रति मान्छेको अविश्वास यति बढेको थियो कि प्रचण्ड स्वयं आफ्नो गृह जिल्ला चितवनबाट हार्ने निश्चित प्राय देखेर बाबुराम भट्टराईको गोर्खाबाट चुनाव लड्छन्। 81को चुनावपछि त झन् प्रचण्डले आफ्नो चरित्र खुल्ला रूपमै प्रस्तुत गरेका छन्। विचार, सिद्धान्त, मार्क्स, लेनिन, माओका कुरा गर्ने यिनले आफूले कुनै जमानामा शत्रु मानेका शेरबहादुर देउवा र केपी शर्मा ओली भन्दा फरक नरहेको प्रश्न पार्छन्। शक्तिकै निम्ति कहिले ओलीसँग मिल्छन् भने कहिले देउवासँग टाँसिन्छन्। आफ्नो सिद्धान्तमा अडिग रहनलाई त अब यिनको सिद्धान्त समेत बाँकी रहँदैन। जनयुद्धमा कमान्ड सम्हालेका अरू नेताहरूको ताल पनि उही नै छ। जनार्दन शर्मा प्रभाकर अर्थमन्त्री रहँदा त देशको बजेट बनाउने प्रोसेस नै कम्प्रोमाइज भएको आरोपसम्म लागेको थियो। कृष्णबहादुर महरा विरुद्ध नैतिक आचरणका प्रश्नहरू उठेका छन्। उपराष्ट्रपति भइसकेका नन्दकिशोर पुन पासाङलाई भ्रष्टाचारको आरोप नलागेको होइन। सबैभन्दा ठुलो आरोप र जायज पनि बाबुराम भट्टराई र प्रचण्डलाई लाग्ने गरेका छन्। नातावाद, कृपावाद, घुसखोरी यो सबै आरोपहरू यी दुईले खेप्ने गरेका छन्। पार्टीबाट दुईजना नेता चारचोटि प्रधानमन्त्री भइसक्दा पनि युद्धकालीन समस्याहरू समाधान हुन सकेका छैनन्। कुनै समय आर्थिक सामाजिक समानताका कुरा गर्ने प्रचण्ड र बाबुरामले जनतालाई सधैँ प्रयोग गरेर आफू र आफ्नो सन्तानको धन वृद्धि गर्ने गरेको दोष पनि लागेका छन्। जन्मकै आधारमा राजा हुन पाउने व्यवस्थाको विरुद्ध उभिने बाबुराम र दाहाल आफू भने सन्तानलाई सत्ता र शक्तिमा पुर्याउन जेसुकै गर्न तयार रहने गरेका छन्। बाबुरामले प्रचण्डलाई आफ्नो क्षेत्र गोर्खाबाट निर्वाचन लड्न दिनु आफ्नै छोरी मानुषीलाई काठमाडौँबाट माओवादी पार्टीको टिकट दिलाउनको लागि हो भन्ने कुरा नउठेको पनि होइनन्। प्रचण्डले आफ्नी छोरी रेणु दाहाललाई मेयर पदमा पुग्न सहयोग गर्नु र उनको सहरलाई विशेष सुविधाहरू दिने गरेको कुरा हामी सबैलाई थाहा नै छ। उनकी बुहारी बिना मगर त एकचोटि मन्त्रीसम्म भइसकिन्। के वंश व्यवस्था विरुद्ध 12 वर्ष युद्ध लडेर हजारौं मान्छे मरेको फेरि अर्को वंश व्यवस्था लागू गर्न हो? माओवादी पार्टीको सिद्धान्तले के वंश व्यवस्थालाई अँगालेकै हो? प्रचण्ड पथ भनेको फेरि उही सन्तान दर सन्तान शक्ति हस्तान्तरण गर्ने विचारधारा हो। यी सबै कुरा केलाउँदा माओवादी पार्टीले आफ्नो नामबाट कम्युनिस्ट र माओको नाम मेटाइदिए हुन्छ भन्दा फरक नपर्ला। पार्टीका ब्यानरमा स्टालिन, लेनिन, माओ र मार्क्सका तस्बिर राख्नुले मात्र आफू समाजवादी र साम्यवादी भइँदैन। तर कथाले मागे जस्तो तार परे प्रचण्ड र मौका पाए पुष्पकमल दाहाल बन्न सक्ने यो पार्टीको अध्यक्षले सुध्रने छाटकाट देखाएका छैनन्। शैक्षिक र राजनीतिक क्रान्तिमा ध्यान दिन छोडेर अझै पुरानै युद्धकालीन नेपाल जस्तो सोचेर दाहाल अहिले पहिचानवादी मुद्दा उठाउन मधेस जागरण अभियानमा लागेका छन्। अब प्रचण्डले मधेसमा कस्तो जागरण ल्याउलान्, यो त तपाईँ हामी सबैले अनुमान गर्न सक्ने विषय नै हो नि। अब पुरानो राजनीतिक खेलबाट जनता वाक्क दिक्क भइसके भन्ने यिनले अझै पनि बुझ्न सकेका छैन। माओवादी पार्टीलाई शक्तिकै निम्ति कहिले यता कहिले उता टस्साएर आफ्नो एजेन्डा नै शून्य बनाएका छन् प्रचण्डले। अब यस्तो अवस्थामा यो पार्टीको पुनरुत्थान कसरी होला? यो दलले आफ्नो आइडेन्टिटी कसरी पाउला त? र आगामी चुनावमा कसरी प्रस्तुत होला? र के यो पुनरुत्थानलाई प्रचण्डले नै लिड गर्लान् वा निर्वाचनमा हार भए उनै दाहालले जिम्मेवारी लिलान् त? हेर्न जरुरी रहनेछ।
गद्दारले धोका जनतालाई देलान्, आन्दोलन